यो साता नेप्सेको साप्ताहिक चार्टमा डोजी स्टार कस्तो रहला अबको बजार? काठमाडौं। यो साता शेयर बजार 4 दिन कारोबार भयो। अघिल्लो साता भने बजार 5 दिन कारोबार भएको थियो। यो साता 4 दिन कारोबारमा बजार 2 दिन बढ्यो भने 2 दिन घट्यो। अघिल्लो साता 2688.55 बिन्दुमा बन्द भएको बजार यो साता 2693.06 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता बजार 4.51 अङ्कले मात्रै बढ्यो। अघिल्लो साता भने बजार 76.7 अङ्कले बढेको थियो। यो साता दोस्रो बजारमा 4 दिन कारोबारमा 30 अर्ब 30 करोडको सेयर कारोबार भयो। अघिल्लो साता सेयर बजारमा 5 कारोबार दिनमा 43 अर्ब 70 करोड बराबरको कारोबार भएको थियो। यो साता बजार पुँजीकरण 44 खर्ब 83 अर्ब रह्यो। अघिल्लो साता भने बजार पुँजीकरण 43 खर्ब 70 करोड रहेको थियो। यस हिसाबले यो साता बजार बढ्दा लगानीकर्ताको सम्पत्ति 13 अर्बले बढ्यो। प्राविधिक पक्ष क्यान्डलस्टिकको आधारमा सेयरको सुरु अन्तिम मूल्य एउटै भएको तलमाथि धागो निस्केको क्यान्डललाई डोजी स्टार भनिन्छ र यो क्यान्डल भनेको अनिर्णयको क्यान्डल हो। यसको अर्थ जस्तो यहाँनिर हामीले यो क्यान्डल हामीले हेर्दाखेरि यहाँनिर साप्ताहिक रूपमा क्यान्डलमा लगाउँदाखेरि एउटा डोजी प्रकृतिको क्यान्डल विकलीमा हामीले एउटा डोजी क्यान्डल देख्छौँ। यो क्यान्डललाई चाहिँ हामीले डोजी क्यान्डल भन्छौँ। धागोले विक्रेतालाई यस्तो अवस्थामा लगानीकर्ता चरम अन्यलतामा छन् भन्ने बुझिन्छ र यसमा माथिको लामो धागोले क्रेताको दबाब र तलको धागोले विक्रेताको दबाबलाई जनाउँछ। यो साता 2693 बिन्दुमा बन्द भएको बजारले आगामी दिनमा आगामी साता बुलिस प्रकृतिको क्यान्डल बनेर भोल्युमसहित बजार 2745 बिन्दुभन्दा माथि लागेको खण्डमा बजारको माथिको सम्भावना रहेको बुझिन्छ। तर बजार यो साताको न्यून बिन्दु 2661 भन्दा तल जान्छ भने बजारमा बिक्री दबाब को सम्भावना रहन्छ। साप्ताहिक रूपमा बजारलाई निहाल्दा पछिल्लो पल्ट 11 सातादेखि साइडवेज रहेको छ। यस हिसाबले यदि आगामी कारोबारमा बजारले 2760 भन्दा माथि लाग्छ भने त्यो 2.5 महिना पछिकै उच्च हुने छ। यो भनेको के हो भने यो साता हामीले साप्ताहिक रूपमा बजारलाई हेर्दाखेरि अघिल्लो पल्ट जुन असोज महिनादेखि गत वर्षको असोज महिनादेखि यो बजार मध्य ब्यान्डमा चलेको देखिन्छ। यसरी हेर्दाखेरि साप्ताहिक रूपमा पनि बजारलाई हामीले लामो समयदेखि यो साइडवेज रूपमा चाहिँ बजारले चलेको र हालको यो बजार चाहिँ हामीले क्यान्डलस्टिक बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि यसले माथिको लाइन पनि ब्रेक गर्न नसकेको र तल पनि ब्रेकडाउन गर्न नसकेको, अर्थात् हालको बजार भनेको साइडवेज मार्केट बोलिन्जर ब्यान्डबाट देखिन्छ। त्यस्तै गरी यो म्याकडीबाट हेर्दाखेरि पनि यो हिस्टोग्रामहरू नेगेटिभ भइराखेको र यहाँनिर केही समय पहिला बेरिस क्रसओभर बनेका रेखाहरू बेरिस नै देखिएको, यहाँनिर क्रसओभर चाहिँ नआइसकेको अवस्था चाहिँ देखिन्छ। र त्यसै गरी आरएसआईबाट हेर्दाखेरि पनि आरएसआईमा पनि बजार के छ भने अहिलेको बजारले चाहिँ एउटा साइडवेज मार्केटै देखाउँछ। यो न्युट्रल जोनमा चाहिँ चलेको देखिन्छ। डट लाइनभन्दा माथिलाई ओभरबट जोन र 30 भन्दा ओभरसोल्ड जोन भन्छ र यो सेन्ट्रल लाइनलाई चाहिँ न्युट्रल जोन भन्छ। र यो न्युट्रल जोनमा नै चलिरहेको बजार भनेको यो चाहिँ साइडवेजमा गएको बजार हो। र यसरी हामीले यो इन्डिकेटरहरू मार्फत हेर्दाखेरि बोलिन्जर ब्यान्ड, म्याकडी र आरएसआईबाट हेर्दाखेरि यो बजार चाहिँ अहिले हालको लागि चाहिँ यो बजारमा अनिर्णयको अथवा एउटा कुनै बुलिस वेमा पनि नगएको र चाहिँ बेरिस भनेर बेरिस पनि घोषणा गर्न नसकिने, बुलिस भनेर यसले क्लियर बुलिस सिम्टम्स पनि नदिएको नदेखिएको बजार चाहिँ देखिन्छ यो म्याकडी, बोलिन्जर ब्यान्ड, म्याकडी र आरएसआईमा। र कस्तो अवस्थामा हामीले फेरि बुलिस भन्न सक्छौँ त? त्यसो भने अब हामीले बुलिस नै मार्केट भन्नलाई जस्तै यहाँनिर गएर क्रस ओभर आउनुपर्छ र हिस्टोग्रामका रेखाहरू पोजिटिभ आउनुपर्छ। जसरी यहाँनिरबाट क्रस ओभर आएर यहाँनिर हिस्टोग्रामहरू पोजिटिभ भयो र यो मिडल ब्यान्डबाट माथि गयो भने त्यो बेलाको बजार मात्रै हामीले त्यो बेला चाहिँ बुलिस भनिन्छ। जस्तै यही कन्डिसन चाहिँ अबको बजारमा पनि यदि बजार बढ्छ भने यो मध्य ब्यान्डभन्दा माथि गएर यहाँनिर यसले क्रस ओभर दिनु पर्यो। आरएसआई पनि यसले यसरी 60 को लाइनभन्दा माथि अहिले चाहिँ जान थाल्छ भने त्यो बेला चाहिँ अनि हामीले मार्केट बुलिस गयो भन्न सक्छौँ। यो भनेको बोलिन्जर ब्यान्ड एमएक्डी र आरएसआईबाट भयो। र पिभोट पोइन्टबाट हामीले निहाल्दाखेरि अहिले चाहिँ 2693मा बन्द भएको बजार यदि बढेमा प्रतिरोध चाहिँ अब नजिकको 2701, 2780 करिब र 2819को बिन्दुमा चाहिँ क्रमशः बढेमा चाहिँ प्रतिरोध दिन सक्छ र घटेमा सपोर्ट भनेको 2584, 2544 र 2446मा यदि बजार घट्छ भने त्यो बिन्दुहरूमा सपोर्ट लिन सक्छ। निष्कर्ष, यो साता नेप्सेमा जम्मा 4.51 अङ्कले बढ्यो। अघिल्लो साता बजारमा 76.7 अङ्कको बढोत्तरी आएको थियो। प्राविधिक रूपमा क्यान्डलस्टिकबाट निहाल्दा यो साता लङ लेग डोजी स्टार बनेको छ। यो भनेको पनि त्यही नै हो। हामीले यहाँनिर हेर्दाखेरि यो चाहिँ डोजी क्यान्डल जुन देख्यौँ यसलाई लङ लेग डोजी पनि भन्छ र यो डोजी क्यान्डल बनेको छ। यो भनेको यो साता लगानीकर्ता चरम अन्यलमा रहेको भनेको एकदमै बजार न तल जान्छ न माथि जान्छ भने एकदमै कन्फ्युजमा रहेको बजारलाई चाहिँ बुझिन्छ। र मुभिङ एभरेजबाट निहाल्दा भने बजार अघिल्लो साता नै 50 दिने मुभिङ एभरेजमा माथि लागेको छ। कारोबार तथा भोलिबाट निहाल्दाखेरि 20 दिने मुभिङ एभरेज सँगसँगै हिँडेको छ र स्मार्ट मनी कन्सेप्टबाट निहाल्दा बजारले ब्रेकअप स्ट्रक्चर बनाएको छ। यस हिसाबले हेर्दा 2693मा बन्द भएको बजार यदि आगामी कारोबारमा 2745 बिन्दुभन्दा माथि कारोबार सहित टिकेको खण्डमा माथिको यात्रा हुनेछ भन्न खोजेको अर्थ के हो भने यहाँनिरबाट बजारले यो पोइन्टहरू योभन्दा अघिल्लोपल्ट यो क्यान्डलले यहाँनिर यो लाइनभन्दा माथि गएको खण्डमा मात्रै अघिल्लो पल्टका हाईभन्दा माथि यसरी बजार चाहिँ गयो भने त्यो बेलामा मात्रै बल्ल हामीले के भन्छौँ, बजार चाहिँ बुलिस गयो, बुल गयो भन्न सक्छौँ। र क्षेत्रगत रूपमा हेर्दा यो साता वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, जलविद्युत उत्पादन कारोबार र म्युचुअल फन्डमा हरियाली छायो भने बाँकी रहेका सबै समूहमा रातो पत्ती हो। सेयर बजारमा लगानी जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस पर्ने होइन।